चाहिँ म चाहिँ अभी अभी उठेको छु।
उठेँ। आज छुट्टी भएर ढिलोसम्म सुत्नु भन्थ्यो है। अरू बेला त मेरो छोरी स्कुल छुट्टी हुँदाखेरि ढिलो छिटो उठ्थ्यो तर
अब निनीको आवाज तर्सेर उठ्यो नि त।
ए, निनीको आवाज तर्सेर उठ्यो। ल।
अब सुत्छु भने सुत्नुको ट्राई गर्छु भने सुत्दिनँ म।
सुत्दैन। हेलो, नमस्ते शिवानी, तपाईँलाई फेरि पनि स्वागत छ मेरो सरोज ब्लगमा। आज चाहिँ ब्लग बिहान बिहान स्टार्ट गर्दैछु। अनि मेरो छोरी चाहिँ अरू बेला चाहिँ छुट्टीमा बिहान उठ्थ्यो, तर आज चाहिँ हिजो भनेको थियो नि त ढिलोसम्म सुत्नु भनेर। अन्त हेर्नुहोस् कस्तो दामी एकदम राम्रो देख्दैछ, हेर्नुहोस् होला मेरो छोरी जस्तो देख्दैछ। अनि ब्लग चाहिँ स्टार्ट गरेँ। अनि ऊ अर्को चाहिँ ऊ तल हेलो भन्दै एउटा चाहिँ तल छ। अनि हामी चाहिँ ब्लग स्टार्ट गरेँ, किनभने चाहिँ ब्लग आज किन बनाएको भन्नु पर्दाखेरि चाहिँ ए ला sorry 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 sorry.
मेरो खुट्टामा तपाईँले जसले हात राख्नु भएको छ।
अनि आज चाहिँ ब्लग किन बनाएको भन्नु पर्दाखेरि चाहिँ आज चाहिँ काट्दैछ सुँगुर, नानाको सुँगुर काट्दैछ कि। अनि अब हेरौँ कति किलो हुन्छ। अनि आजै ब्लग स्टार्ट गरिरहेको, हेर्नुहोस् न मेरो छोरालाई। हेलो भन्दै भाइ, उसलाई चाहिँ तल राखिदिन्छु नि त हेलमेट लगाएर। है भाइ, है श्रेयान, है हेलो एभ्रिवान भन्दै नि तिमीले नि। है कालु। अनि अगाडि अब हेर्दै जानुहोस् होला, उसलाई चाहिँ टिभी खोलिदिएको, अब खाना दिउँ भनेर। ऊ भर्खरै सुतेर उठेको नि त। अनि ऊ नाना ऊ चाहिँ बिहान उठ्छ 5 बजे भाइ चाहिँ। अनि त्यसपछि फेरि पनि सुताइदिएको थिएँ। अनि अहिले चाहिँ फेरि पनि उठेछ। अनि ऊ चाहिँ भर्खर हेर्नुहोस्। अनि उसलाई चाहिँ सुँगुरको के पसन्द छ बेटा भनिदेऊ। उसले चाहिँ सुँगुरको कान पुरा मन पराउँछ कि। अन्त अस्ति तल नवीन भाइहरूको पनि काटेको थियो, अनि सुँगुरको कान पठाइदिएको थियो नाइराको लागि। तर त्यतिखेर चाहिँ मैले भिडियो बनाइनँ, भ्लग बनाइनँ, किनभने चाहिँ हस्बेन्ड एकदमै दिमाग खराब गर्यो नि त। अन्त दिमाग राम्रो भयो, अनि दिमाग राम्रो भएको बेलामा जहिले पनि भ्लग बनाउनु मन गर्छ नि त। मैले पनि भ्लग बनाउनु चाहिँ सोचेको थिएँ, भाइले कान पठाइदिएको थियो नाइराको लागि, एकदम खुसी भएर हेर्दै त। अनि खुसी भएर ब्लग बनाइदिन्छु भन्थ्यो, बिहान बिहान दिमाग खराब गरेर हस्बेन्डले। अनि त्यतिखेर चाहिँ त्यो ब्लग चाहिँ बनाइनँ। उसलाई चाहिँ कान पुरा मनपर्छ नि त, अनि त्यही भएर चाहिँ सुँगुरको कान चाहिँ तर उसले चाहिँ मासु चाहिँ त्यति मन पराउन्न कि, पोलेको चाहिँ मन पराउँछ नि त।
बहिनीले चाहिँ सुँगुरको थुतो नखान्छ।
उसले पोलेको मासु पुरा खान्छ। जहिले पनि सुँगुर काट्छ त्यतिखेर चाहिँ नाइराको लागि कान हान्छ नि त एउटा। के किलो बिचरालाई।
खाँदैछ ल, यिनीहरू कराउँदैछ, खानु पनि दिँदैन। ल भाइ ल, बिचरा ल ल ल ल न धुर्मुस बहिनी जा, मुख पहिला ब्रस गरिहाल।
र अब चाहिँ के के हुन्छ तपाईँले हेर्न सक्नुहुन्छ। अब भाइलाई खानासाना खिलाइदिन्छु हो। अब नानीले पनि ब्रसहरू गर्छ। अनि त्यसपछि तपाईँलाई फेरि पनि एकछिनपछि भेट्छु। तबसम्म चाहिँ
लाङ्गे।
आलाङ्गे त लास्टमा हो बाबा, हेर्दै गर्नुहोस् होला मेरो बुढीको ब्लग भनिदिउ न।
लाइक एन्ड सब्सक्राइब गरिदिनु होला।
हेर्दै गर्नुहोस् होला मेरो बुढीको भ्लग। त्यसो भन्नु भनेको नि त।
राम्रोसित भन न।
हेर्दै गर्नुहोस् होला मेरो बुढीको भ्लग।
लुगाहरू पुरा धुने छ कि, त्यही इग्नोर गरिदिनुहोस्।
मलाई लागि तपाईँलाई भुँडी भन्ने हो, भुँडी।
हौ न, रोटी खा, रोटी खा।
बुढी हो म।
भुँडी भन्ने तपाईँलाई पापाले।
र अब चाहिँ उसलाई खानाहरू के के बनाइदिन्छु भाइलाई, किनभने चाहिँ बाबुको बुढी भरेछ भने चाहिँ नाइराले चाहिँ भनिदिएर पनि मागिसक्छ, तर भाइलाई चाहिँ अब खिलाइदिनु पऱ्यो नि त है भाइ। है भर्खर भर्खर उठेको। जाऊ त तिमी, हेर्नुहोस् यस्तो भयानक। अब चाहिँ दादा जानु हुँदैछ पूजा गर्नु, अनि म पनि जाँदैछु तपाईँहरूलाई देखाउनु। पूजा गर्नु, पानी सार्नु भन्नुहुँदैछ। सुँगुरलाई, ठुलो सुँगुरलाई ढाल्ने अरे। अरू बेला त सुतिरहेको हुन्थ्यो, अहिले आज चाहिँ उठेको छ। यो ठुलोलाई सुँगुर ढाल्ने अरे।
यो ठुलो हो नि त।
ए सुँगुर निकाल्नुपर्छ पहिला।
होइन।
ठुलोलाई सुँगुर काट्ने अरे, पानी सारिदिनु हुँदैछ दादाले।
ए भाला तिस।
सुँगुरलाई पूजा गरिदिनु हुँदैछ। काट्नुभन्दा अगाडि चाहिँ पूजा गर्नुपर्छ अरे यसरी। कति केजी अन्दाजले?
यो 50+ हुन्छ होला।
50। ए।
मैले 55।
55 भन्नुभएको। ए, दादाले पूजा गरिदिनु हुँदैछ। अनि पूजा गरिसकेर अब चाहिँ ढाल्ने अरे। अनि यता चाहिँ पुल्ठो रेडी हुँदैछ। अब चाहिँ सुँगुरलाई घोच्छ, घोच्छ है बुढो, के भन्छ?
सिकार बाजालाई।
कसरी रिस उठ्छ मान्छे। अब चाहिँ सुँगुरलाई घोच्ने हो नि, अनि त्यही भएर चाहिँ म चाहिँ यता आएको छु।
घोचेको नहालेको।
अबै हाल्दैन नि स्ट्राइक।
त्यस्तो त हाल्नु।
ए अह, हाल्नु हुँदैन।
सुँगुर चाहिँ के मऱ्यो भने आशीर्वादले भन्ने।
सुँगुर चाहिँ ढल्यो, हेर्नुहोस् होला। अब चाहिँ यसलाई पोल्नुपर्छ, डढाउनुपर्छ।
तेल चार खानु दिँदैन तेलमा।
रेडी।
यो डल्लो छ, त्यो लामो छ नि त।
तेल हाल नि।
होइन, यतिको पनि डढाउनु।
के हो?
चिया त नछ नि।
यो छ नि त।
पुछ न, पुछ न अलिक। त्यो छेडेको छ पुछै।
पुछै।
अलिक पुछ्नु न।
बढाएको छु।
अब चाहिँ गोरो बनाइदिन्छ सुँगुरलाई। कटुरा, ए कटुरा।
हाल नि तेल अलिक।
हो, बिहान खेद्दा खेद्दा हो।
अस्ति दुइटा आएको थियो हो, बढायो।
अन्त लिएर आएको।
इस्कुसको टाइम भयो भनेर।
कसले उठ्यो?
ओ।
दार्जिलिङ जाने भइरहेछ।
नानाहरू पनि आइपुग्नु भयो, भान्जी पनि आइपुग्नु भयो।
लिगामेन्ट फाटेको अरे।
अनि अब चाहिँ खुट्टा डढाउनु हुँदैछ। त्यसपछि चाहिँ अब यसलाई नुहाइदिन्छ है साबुन लगाएर, अनि त्यसपछि चाहिँ काट्नुपर्छ हल्दी लगाएर। यहाँ बेसी त थाहा छैन मलाई। के के गर्छ भनिदेऊ न बुढा, भन्दै जाऊ न साइडबाट। के के गर्नुपर्छ अब भनिदेऊ न।
के के गर्नु त आज? यसको न्वारन गर्नुपर्छ हो, अपरेसन गर्नुपर्छ।
त्यसपछि खानुपर्छ है।
त्यसपछि मजाले कराईमा।
अँ, भर्खरै नानाले नि दा भेनाले नि भन्दै थियो। श्रेहान, श्रेहान, श्रेहान।
अलिकति निकालेर।
हजुर, दाँत सुकान्छ। अब चाहिँ रेडी सेडी भएर देखाउँछु तपाईँहरूलाई चाहिँ। यसमा पुरा टाइम लाग्छ नि त, अनि त्यही भएर।
यो अचानक भएन अहिले। भएन अचानक। यस्तो रहेछ अन्त यो त रात सब भएन।
त्यो काटेन हड्डी, त्यो छोड्देऊ न त।
हुँदैन।
ओ, अचानक अर्को पनि छ त्यहाँ, हेर त। अन्त झिक्दैन हौ।
छोड्दै छोड्दै त्यो। यो हान नि यो।
यस्तो राख्नु गएको नि।
चिकन चाहिँ दामी भएको छ। दामी बनाउनु भएको छ। हामी हाल्दै गर्छु, म चलाउँदैछु।
मासु कटिङ हुँदैछ, हेरिसक्नुहुन्छ तपाईँहरूले। कति केजी भयो होला, कति केजी भयो होला? अब चाहिँ एक एक किलो भएको छैन है।
हुन्छ, वजन भएको छैन अरे। अहिले चाहिँ एक एक केजीको साइज काट्नु हुँदैछ। हाम्रो नानाले चाहिँ यताउता गर्नु हुँदैछ सामानहरू। र चुनाना नि भर्खर आउनुभयो बिचारा। तल चाहिँ आन्द्रा सफा गर्नु हुँदैछ। आन्द्रा
पर्खिन, ऊ दिँदैछ अर्को, देऊ देऊ तरुण।
धमाधम हुँदैछ काम। अहिले चाहिँ काटिसक्नुभयो, नानाले लेख्नु हुँदैछ को कोले लान्छ भनेर। अनि नानु
के खेलाएको हौ?
यही साँच्ची नै के हो?
के हो?
घरेछ हौ मासु तौलिने।
पाला।
पाला काट्देऊ।
पाला गयो।
काटिदे।
काका।
एउटा सागा। म अलिक रातो हालिदिनु ल।
रातो।
खै हेर्नुहोस् न, म जान्छु एउटा ठाउँमा। अनि यता चाहिँ पकाउनु हुँदैछ मासु। अहिले खानु बिचरा मेरो छोरीले पाके पोलेको मासु भन्दै थियो। ए मम्मी, पोलेको मासु कब पान्छ भन्दै थियो बिचरा। नानाले पकाउनु हुँदैछ बिचरा, कान कहिले पोल्छ भन्दै थियो। ए मासु यो चाहिँ पोल्ने, यो चाहिँ अहिले पकाउने मासु। मासु काटिसक्नुभयो, अब चाहिँ लगाउनु हुँदैछ। अनि यता पकाउनु हुँदैछ। पकाइसकेर चाहिँ हामी यो खाने। अनि मैले चाहिँ चिकन लिएर आएँ, चिकन बनाएँ। अनि यता चाहिँ छ रक्ती, रक्तीको भिडियो हाल्नुहुन्छ, रक्ती हेरिसक्नुहुन्छ। यता चाहिँ छ खुट्टा, रक्ती, आन्द्रा, अन्त मुटु सबै छ। अनि छ यता छ रक्ती। अनि यता चाहिँ नानाहरूले पकाउनु हुँदैछ। कसको आन्द्रा धोएको गरे त अघि आन्द्रा धोएको तल गएपछि म त चिप्लेर लड्छु होला। आन्द्रा धुनु हुँदैछ होला, एक्लै धुनु हुँदै रहेछ। यता चाहिँ सुँगुरको आन्द्रा धुनु हुँदै रहेछ। ए त्यता आन्द्रा थिएन रहेछ, मुटु अनि खुट्टा रहेछ। यता चाहिँ आन्द्रा धोइदिनु हुँदैछ, एक्लै धुनु हुँदै रहेछ। हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ मासु लगाउनु हुँदैछ।
खानु पनि थालेँ। रक्तीसँग खानु मन लागेको थियो, आज मजाले खाँदैछु रक्तीसँग।
हुन्छ, खानुहोस् न।
ल ल ल, केटीहरूले दिइहाल्यो, रक्तीसँग भात खाँदैछु।
रक्ती खाँदैन अरे।
कसै रक्ती नखाँदा छ।
कसैले बिना रक्तीको, कसैले रक्तीको।
साथीहरू आएपछि म खाना खान्छु हो।
हजुर।
अहिलेसम्म
साथी पर्खिनु भएको।
हामी खाँदैछौँ हो।
हजुर।
र यो चाहिँ नखाए हुँदैन अरे, खुट्टा चाहिँ हामी खानै पर्छ हो।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ हामी अब खाना सुरु गर्दैछौँ। हाम्रो जय बस्छ यहाँ।
पस्किदिनु हुँदैछ, पस्किनु हुँदैछ नानाले। ए उसले रक्तीवाला खाँदैन। यो चाहिँ बिना रक्तीवाला रहेछ सुँगुरको मासु। यसमा रक्ती हाल्नु भएको छैन। उहाँले चाहिँ बिना रक्तीको खानुहुन्छ अरे। मासु यो चाहिँ रक्ती हालेको अनि बिना रक्ती हालेको नि हुन्छ। हेर्नुहोस् होला, खानु मन लाग्यो भने। सकिसकेको छ, स्टार्ट भइसकेको छ।
यता आउँछ सरोज।
हुन्छ। कस्तो भयो दादा? मैले बनाएको होइन, दामी। तपाईँ कस्तो भयो? मिठो भयो नि?
काटेको नेक्कै भयो भने।
रक्ती हालेको र रक्ती नहालेको खानु हुँदैछ। यता चाहिँ काकाले रक्तीवाला, दादाले।
दाल काकालाई खाँदैन अरे दाल।
सबले भन्यो, तिमीले नि भनिदियो। अब तिमी नि दाल नखाएको सुने। यता हेर न, अघि सर हो, हेर्देऊ न।
हेरिदेऊ न।
यो घरमा खुर्सानी छैन।
बुहारीहरू है। ए काट्नेहरूसँगै म पनि खाँदैछु, मेरो भदैहरूसँग, दाजुहरूसँग।
रातोमाको पानी चाहिँ के गरेको?
यहाँ त तातो पानी।
तिमीलाई चाहिँ कस्तो लाग्यो? बिजी रहेछ सबै।
दामी छ।
दामी मिठो। सुँगुरको खुट्टा, थुतुना सबै छ। कान एउटा नाइराको लागि कान, नाइराले कान मन पराउँछ। यो पुच्छर, पुच्छर नि खान्छ?
पुच्छर चाहिँ वर्षलाई दिनु पर्यो है।
ए, यो के हो? फोक्सो कलेजोहरू हो?
फोक्सो कलेजो।
योहरू। अनि यो चाहिँ आन्द्रा।
यहीँबाट त
चक्क लाग्यो खाना खानु। स्टार्ट भयो। आइसा नाना, हेरिदेऊ त। स्टार्ट भइसक्यो हाम्रो बल्ल भन न। सारिका नाना चाहिँ लिप्नु हुँदैछ। अनि अब चाहिँ खाने। मैले चाहिँ यता चिकन अनि माम। जिङलिङकै भएको रहेछ।
के को क्लास चाहिँ आज चाहिँ? खेल्नु गएन। गएन। ए, फोन गर्दा फोन गर्छु त। गगनले थियो नि त त्यहीमा। त्यसो। दिमा, खाना खायो?
गर्छु
खाना खाँदैको? हामी पनि खाना खाँदैछौँ। हजुर। ए हो, उयो खाना दबाई सम्झाउनु छ आमालाई ल। हुन्छ, हुन्छ, खाना खाइकन सानातिनो पाइकन आउँछु, सक्यो। हुन्छ, हुन्छ।
दाल छ, दाल खाएन कसले, सबै मासु।
मैले खाएँ दाल।
ए, खानुभयो?
घरमा चाहिँ कति राखेको छ?
मासु चाहिँ कति केजी भयो त? 45 केजी मासु भएछ।
फोक्सो चाहिँ के गर्नु?
भाँडा मोल्नु हुँदैछ भनौँ न।
फोक्सो? छ्या, त्यो फोक्सो चाहिँ के हो? फोक्सो दिइहाल्नु। फोक्सो त नि।
खानासाना भइसक्यो हाम्रो, हेर्नुभयो होला तपाईँले। अनि भाँडासाँडा पनि मोलिसक्नु भयो नानाले। अनि आन्द्रा धुनु हुँदैछ। अघि चाहिँ धुथ्यो, अघि चाहिँ राम्रोसित धुएन नाना। ए, अनि त्यही भएर अहिले धुनु हुँदैछ, हेर्नुहोस् होला।
फुलाउनु मन पऱ्यो नि त पानीमा।
हेर्नुहोस्।
यो बोसे आन्द्रा पनि हो।
यसमा तपाईँको बोसे आन्द्रा अरे, अनि के आन्द्रा अरे?
हाम्रो त बोसे आन्द्रा।
तिते आन्द्रा र बोसे आन्द्रा। कुन चाहिँ हो?
यो वर्षलाई।
चिनी तिते आन्द्रा अनि बोसे आन्द्रा।
दिँदैछु त यो लामो।
यो यसमा ब्लड पनि हाल्छ नि। मैले एकपल्ट पहिला खाएको थिएँ राँचीमा। मोटो ए, एकपल्ट पहिला खाएको थिएँ।
यो नधुई लगाइदिनु। लु न।
यस्तो ठुलो हुने रहेछ नि त आन्द्रा।
अब त्यत्रै भनेको थियो उसले।
पछि।
यो सफा त सफै रहेछ हौ नि।
अब चाहिँ कामसाम सकियो, अब चाहिँ जानुहुन्छ।
ल ल ल ल, अब धुनु पनि दिँदैन। यो चाहिँ लान्छ नि त। यो चाहिँ कसको यो होइन, वर्षको।
नानाले चाहिँ धुँदाखेरि मार्नुहुँदैछ। अनि अहिले चाहिँ सबै गइसक्नु भयो, काम खतम भइसकेको छ। नानाहरूले एकदमै सानक सिनिक पार्नुभयो बिचरा, रचुनाले भाँडाहरू मोलिदिनु भयो र आदिका नानीले भाँडा मोलिदिनु भयो। अनि आन्द्राहरू पनि धुइदिनु भयो अनि उमाल्नु हुँदैछ आन्द्रा चाहिँ। अनि कटहरमा चाहिँ सबै हुनुहुन्छ अहिले। हजुर, त्यो जुस मैले ल्याएको होइन, हिजो लिएर आएको। भान्जीले जुस कसले लानु भएको भन्नुहुँदैछ। हिजो आमालाई भेट्नु आउनु भएको थियो नि त, तिमी स्कुल गएको थियो अनि त्यतिखेर। लु आऊ छिटो, यो भ्लग एन्ड गरौँ। अनि मेरो हालत चाहिँ यस्तो छ, हेरिसक्नुहुन्छ। अनि आजको भ्लगमा चाहिँ यति नै हेर्नुभयो होला। आजको भ्लग एकदमै लामो भएको छ, मेरो छोराले कराउँदैछ। अनि आशा गर्छु तपाईँलाई यो भ्लग मनपर्छ भनेर, र मेरो भ्लग मन पर्यो भने
लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
प्लिज गरिदिनुहोस् होला। आजको भ्लगमा चाहिँ यति नै। Thank you for watching, bye bye. हलङ्गे हलङ्गे, bye bye bye.
हलङ्गे।